प्रधान न्यायाधीश सिफारिसमा हर्क साम्पाङ चरम असन्तुष्ट, आफ्नै पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरप्रति पनि असन्तुष्टि। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले अध्यादेश संसद छलेर ल्याएको र वरीयता मिचेर प्रधान न्यायाधीश नियुक्त गरिएको भन्दै त्यसप्रति गम्भीर आपत्ति जनाएको छ। शुक्रबार पार्टी अध्यक्ष साम्पाङले जारी गरेको विज्ञप्तिमा सरकारले राष्ट्र प्रमुखमाथि दबाव सिर्जना गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराएको आरोप लगाएका हुन्। उनले संसदको भूमिका कमजोर बनाउँदै अध्यादेश मार्फत निर्णय लिनु लोकतान्त्रिक मूल्य र संवैधानिक प्रक्रिया विपरीत भएको पनि बताएका छन्। विज्ञप्तिमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा पनि कडा असन्तुष्टि व्यक्त गरिएको छ। वरीयतामा चौथो स्थानमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गर्नु सरकारको अर्को ठूलो गल्ती भएको उल्लेख गर्दै यस्तो निर्णयले न्यायपालिका र सुशासनमाथि गम्भीर प्रश्न उठाएको साम्पाङको भनाइ छ। सत्तामा पुग्दा सुशासन, विधिको शासन र स्थायित्वको प्रतिबद्धता जनाएको दलले नै विधि मिचेर निर्णय गरेको भन्दै उनले यसमा राजनीतिक तथा कानूनी स्वार्थ जोडिएको आशंका व्यक्त गरेका छन्। विज्ञप्तिमा सहकारी ठगी प्रकरण, भदौ 23-24 को जेन्जी आन्दोलन लगायत संवेदनशील विषयमा आफ्नो पक्षमा निर्णय गराउने उद्देश्यले उक्त नियुक्ति गरिएको हुन सक्ने आशंका समेत उल्लेख गरिएको छ। विज्ञप्तिमा आफ्नै पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरप्रति पनि असन्तुष्टि व्यक्त गरिएको छ। वरीयताको क्रम उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदजनक भएको पार्टीको ठहर छ।